हजुर गाइस, हाम्रो चाहिँ अहिले यात्रा निरन्तर चलिरहेको छ। हामी चाहिँ अहिले हिलिहाङतिर प्रस्थान हुने क्रम चाहिँ जारी छ है त गाइस। यसरी टक्कसँगले अहिले चाहिँ यो अहिले पञ्चमीको पहिलाको ग्राभेल गरेको बाटो चाहिँ टक्कसँगले जाँदैछौँ।
टक्क यो पञ्चमीको बाटो चाहिँ हामी जाँदैछौँ हिलिहाङतिर चाहिँ टक्क सँगले जाँदैछौँ है त गाइसहरू।
टक्कसँगले यसरी जाँदैछौँ। हामी पनि कमरेड र म टक्कसँगले जाने क्रम यसरी चल्दैछ चल्दैछ, यसो यसो जाँदैछौँ।
हेर्नुपर्छ
यसो बाटो ठिक ठिकै छ, टक्क सक्क जाँदैछौँ।
बाटो ग्राभेल गरे
कसो कसो यो हिलिहाङ चोकबाट हाम्रो यात्रा अगाडि बढ्ने क्रम चाहिँ जारी छ, जारी नै छ।
पहिला ग्राभेल गरेको बाटो है।
टक्क टक्क यसरी गएको गएकै छौँ, गएको गएकै छौँ है त गाइस। यहाँ चाहिँ पहिला जङ्गलै जङ्गल डर लाग्दो थियो होइन, अहिले चाहिँ अलिक अब काटिएर खाडिएर अलिक उयो भएको छ टक्कसँगले। पहिला चाहिँ पुरा डर लाग्दो थियो क्या हिलिहाङ, पुरा डर लाग्दो।
यो यहाँको मैले
अहिले पनि यहाँ बाटो हिँड्दा पनि हिँड्नु निकै डर लाग्ने थियो क्या।
निकै
अहिले चाहिँ निकै खाडी भएछ, उ गरेछ, गएछ टक्कसँगले। अहिले चाहिँ यहाँ आफ्नो सल्लाह गर्दै कुरा गर्दै चाहिँ हामी अगाडि बढ्दैछौँ है त गाइस। यसरी सँगले हाम्रो यात्रा अगाडि बढ्दैछ। आज चाहिँ हामी हिलिहाङ परिसरको सरसफाइ अभियान छ हाम्रो प्रगतिशील नेपालको कार्यक्रम छ, यसरी हामी जाँदैछौँ। अरू पार्टहरू त हेर्नुहोला, यो पनि अब हेर्नुहोला, माया गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ त। हजुर हजुर हजुर, यसरी नै अब यो बाटो चाहिँ पुरा यो पानी परेर चाहिँ पानी जमेर पुरा पानी नै पानी छ क्या।
आमामा।
त्यही पनि हाम्रो यात्रा चाहिँ चल्दैछ। अगाडि चाहिँ अरू कमरेडहरू जाँदै हुनुहुन्छ। यता उता जङ्गलै जङ्गल थियो, के भन्ने कुराहरू हाम्रो गफ हुँदै चाहिँ हामी अगाडि बढ्दैछौँ निरन्तर रूपमा टक्क टक्क जाँदैछौँ है त गाइस। यसरी टक्क देख्न सक्नुहुनेछ बाटोको विभिन्न दृश्यहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी हामी चाहिँ बाइकमा सरङ रङ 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 गर्दै जाने क्रम चाहिँ जारी छ। टक्क टक्क यसरी देख्न सक्नुहुनेछ बाटो चाहिँ ग्राभेल गरे अरे, ग्राभेलको लागि फेरि
हेलो। पनि हामी खाद्य आइसकेका छौँ।
जसो गर जे भन्न जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। हजुर हजुर गाइज, अहिले चाहिँ हामी हिलिहाङ गेटमा आइपुगेका छौँ। हिलिहाङ गेटबाट हामी अब निकै 1-2 मिनट, लगभग 1 मिनटको अगाडि बढेपछि चाहिँ हामी टक्क पुग्नेछौँ है त हिलिहाङ दरबार। टक्क अहिले चाहिँ बाटो चाहिँ परसम्म नै पुऱ्याएका छन् टक्कसँगले। गाडीबाट नै लगभग तपाईँहरू आए पनि घुमे पनि गाडीबाट नै पर हिलिहाङसम्म नै पुग्न सक्नुहुनेछ र त्यहाँको विभिन्न दृश्यहरू हेर्नुको साथै हिलिहाङ दरबार चाहिँ अवलोकन गर्न सक्नुहुनेछ है त गाइस। टक्कसँगले अहिले चाहिँ परैसम्मको सुविधा चाहिँ भएको छ। त्यहाँ संरचना चाहिँ बनाउनुको लागि गर्नुको लागि चाहिँ टक्क उ गरिएछ। अहिले चाहिँ हाम्रो यात्रा यसो बढिराखेको छ, यो अगाडि गइराखेको छ। यहाँ अहिले देखियो है त हिलिहाङको दरबारको मूर्ति चाहिँ देखिसकिएको छ। अगाडि हाम्रो कमरेडहरू चाहिँ हिँड्दै हुनुहुन्छ, सट्ट हामी चाहिँ जाँदैछौँ पछाडि टक्क लागेर। यहाँ आएर चाहिँ घुमिदिनु होला, माया गरिदिनु होला भन्न चाहेँ। मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब त गरिदिनु होला।
पनि राम्रो हो आफ्नो।
हामी चाहिँ अहिले पुगिसकेका छौँ हिलिहाङ दरबार, टक्कसँगले बिसाइसकेका छौँ।
हजुर हजुर, हामी चाहिँ अहिले हिलिहाङतिर पुगिसकेका छौँ।
बाइक बिसाएर चाहिँ हामी बसिसकेका छौँ टक्कसँगले। यहाँको अलिअलि दृश्य चाहिँ देख्न सक्नुहुनेछ त, टक्क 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 यही देख्न सक्नुहुनेछ।
यहाँको देख्न सक्नुहुनेछ मूर्ति टक्क यो अरू साथीहरू आएका रहेछ सबै।
सबैजनाले मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद, बाई बाई।